नमस्कार, हजुरहरूलाई स्वागत छ the voice of सिक्किममा। म छिरिङ तामाङ र तपाईँहरूलाई आज मैले 11 All India Chief Minister Gold कपको सेकेन्ड डेको अपडेट लिएर तपाईँहरूको सामु यहाँ जोरथाङ खेल मैदानबाट रिपोर्टिङ दिइरहेको छु। र आजको म्याच तपाईँहरूलाई भन्नुपर्दाखेरि आजको match Singling Sporting Club versus Red आर्मीको बिचमा म्याच भिडन्त भएको थियो। तपाईँको सिङलिङ स्पोर्टिङ क्लबको 1 गोल भएको थियो भने रेड आर्मीको 0 गोल भएको छ र आजको म्याच सिङलिङ स्पोर्टिङ क्लबले जित्न सफल भएको छ। र हामीले सिङलिङ स्पोर्टिङ क्लबका man of the match Prashant छेत्रीसँग पनि केही कुराकानी गरेका छौँ। साथै सिङलिङ स्पोर्टिङ क्लबको टिम म्यानेजर र तपाईँको रेड आर्मीको क्याप्टेनसँग हामीले बातचित गरेका छौँ र हेर्नुहोस् the voice of सिक्किमले प्रस्तुत गरेका रिपोर्ट।
आजको गेम कस्तो लाग्यो तपाईँ, कस्तो रह्यो तपाईँको लागि?
आजको गेम पुरा टफ थियो, किनभने आर्मी रेड चाहिँ एउटा सेट टिम हो। अब इन्डियाको चाहिँ अब one of the best team हो भनौँ न आर्मीहरूको चाहिँ, जो चाहिँ अब अल ओभर इन्डियामा कतिवटा आर्मीहरू छ, त्यसमा चाहिँ बेस्ट बेस्ट प्लेयरहरू चाहिँ छानेर ल्याउँछ। उनीहरू टफ थियो आज टिम।
तपाईँहरूको स्ट्राटेजी कस्तो रहेको थियो? किनभने तपाईँले भनिराख्नु भएको छ आर्मी रेड है one of the best team हो इन्डियाको। यहाँ इभन the भ्युवर्सले पनि पुरा एक्सपेक्टेसन राखेको थियो, तर उहाँहरू एउटै पनि गोल गर्न सक्नु हुँदैन। अनि तपाईँहरूले चाहिँ आज यो गेमको विनर भन्नुभएको छ, तपाईँको टिम कस्तो लागिरहेको छ?
आजको हाम्रो स्ट्राटेजी के थियो भने अब फर्स्ट चाहिँ हामी होइन आफ्नो सेपमा बस्ने, जब गोल निक्लिन्छ उनीहरूको हाफमा चाहिँ उनीहरूलाई खेल्नु दिने फर्स्ट हो। त्यहाँदेखि चाहिँ हामी चाहिँ आफ्नो सेप मेन्टेन गरेर आफ्नो डिसिप्लिनमा खेल्ने भन्ने हाम्रो उयो थियो स्ट्राटेजी।
अनि यो म्यान अफ the match पाएकोमा के भन्न चाहनुहुन्छ?
ए, म्यान अफ the match पाएकोमा thank you so much सबै इन्टायर जो जो सपोर्ट गर्नु आउनुभयो थियो टाढा टाढोबाट, त्यहाँदेखि सिङ्लिङ सबै प्लेयरहरूको यो सबै जो जो सपोर्ट आउनुभएको थियो यत्रो टाढोबाट, उनीहरूले गर्दा नै यस्तो म्यान अफ the match पायो। Thank you भन्न चाहन्छु।
अनि तपाईँको टिम कतिसम्म जान सक्छ होला जस्तो लागिरहेको छ?
हाम्रो टिम चाहिँ अब जो पनि टिम चाहिँ अब फाइनल जित्नुको लागि आउँछ, हाम्रो पनि टार्गेट छ फाइनल जित्ने भन्ने नै।
Best wishes तपाईँहरूलाई।
ए, thank you so much.
Call आजको म्याचमा जो विन भएको छ तपाईँहरूको लागि एकदमै कङ्ग्रेचुलेसन्स।
हजुर, Thank you.
अनि Singling Sporting Club always winner भनेर भनिने गरिन्छ, स्पेसली सिक्किममा जति पनि टुर्नामेन्ट हुन्छ, एसपिएल जस्तो एउटा प्रेस्टिजियस लिगमा पनि तपाईँहरू विजयी बनिराख्नु भएको छ।
हजुर हजुर हजुर
र यो पालि तपाईँहरूको के कस्तो तयारी रहेको छ यो?
हजुर हजुर, तपाईँले जिति नै रहेको देख्नु हुँदैछ होइन। Thanks firstly त thanks to hardworking coaches, उनीहरूको ट्रेनिङ गर्दाखेरि हो। किनभने तपाईँले एसपिएलको कुरा पनि निकालिहाल्नुभयो। एसपिएलमा हेर्नुभयो भने हामी मात्रै एउटा टिम छ जो चाहिँ 12 महिना खेलिरहेको छ। धेरै हल्ला छ कि बाहिरको मात्रै ल्याएर खेलाउँ, त्यस्तो छैन। हामी हेर्नुहोस् योपालि आज पनि हेर्नुहोस् फरेनर 3जना बाहेक सबै लोकल नै थियो, सबैलाई चान्स दिइरहेको छ, प्लेटफर्म दिइरहेको छ, त्यति हो।
अनि सिङ्लिङले चाहिँ जहिले पनि जित्छ भनेर चाहिँ एउटा कन्ट्रोभर्सी है भइरहेको छ।
हजुर, त्यही हो मैले भने हामी मात्रै एउटा के 12 महिना के लोकलहरूलाई दिएर प्लेटफर्म दिएर खेलि नै रहेको छ होइन। सो त्यो कन्टिन्यू खेल्दा खेल्दा एउटा टिमले हाम्रो प्लेयरले को प्लेयरले के त्यो बुझिसकेको छ नि अब त, त्यो हो। अनि म त्यो यति अपिल गर्न चाहन्छु होइन, हामी जित्नु लागि खेलिदिइरहेको छौँ।
तपाईँहरूले अब यो भनिराख्नु भएको छ, कन्टिन्यू जितिरहेको छ, यसको पछाडि केही न केही त सिक्रेट अवश्य छ। अनि प्र्याक्टिस मिहिनेतले चाहिँ यो के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर त्यही हो हजुर, हामी डेली प्र्याक्टिस गरिरहेको छ होइन। तपाईँहरू हेर्नु सक्नुहुन्छ हामी सोरेङमा अहिले जुन चाहिँ स्टेडियम बनिँदैछ होइन जौटा, त्यहाँनिर बिहान जहिले नै प्र्याक्टिस गरिरहेको छ हो, त्यही प्र्याक्टिसकै रिजल्ट हो।
यो टुर्नामेन्टमा कतिसम्म अगाडि जान्छु भन्ने सोच्नुभएको छ?
डाइरेक्टली फाइनल त सोचेको छुइनँ, वान एट अ टाइम होइन, स्टेप बाई स्टेप जित्ने नै कोसिस गरिरहेको छु। हुन्छ।
आपको welcome media team में। और स्पेशली आज का जो मैच रहा उसमें विशेष करके जो व्यूवर्स थे, जो दर्शक थे, वो एक्सपेक्टेशन कर रहे थे कि रेड आर्मी रेड आज जरूर कुछ करेगा, लेकिन कुछ नहीं हो पाया। इसके लिए आप क्या कहेंगे?
सबसे पहले धन्यवाद बोलूँगा कि हम लोग को इतना बड़ा मंच में खेलने का मौका मिला। तो और सबसे उसके बाद मैचेस को बोलूँगा, मैचेस थोड़ा सा मिला दोनों का, मतलब हार जीत तो होता ही है मैचेस में, लेकिन क्या करें अब जिसको मतलब गोल स्कोर है वो मार दिया, वो खत्म। तो ये बोलूँगा अभी नेक्स्ट टाइम हम लोग थोड़ा प्रिपेयर करके आएंगे कि अच्छा करके दिखेंगे, जो हम लोग का एक आर्मी का नाम है तो वो रखेंगे। बस इतना ही बोलना चाहता हूँ।
ओके, तो आपका नेक्स्ट मैच के लिए कैसा स्ट्रेटजी रहेगा?
नेक्स्ट मैच के लिए अभी जैसे आज का मैच के हिसाब से अभी नेक्स्ट मैच के उसी हिसाब से प्लानिंग करेंगे हम लोग, ताकि आगे का मैच अच्छा हो।
व्यूवर्स जो एक्सपेक्टेशन रख रहे हैं,
हाँ, व्यूअर्स को बोलूँगा बहुत thank you बोलूँगा, क्योंकि बहुत व्यूअर्स जितना भी आए थे बहुत सपोर्ट किया हम लोगों को। मतलब सबका मन में था कि आर्मी जीतेगा जीतेगा बोल के, लेकिन थोड़ा कुछ चीज थोड़ा थोड़ा मिस्टेक की वजह से थोड़ा हार गए। तो कोई बात नहीं, उस चीज़ को हम लोग अभी नेक्स्ट मैच में अप्लाई करेंगे और ताकि अच्छा मैच अच्छा खेलेंगे।
अपोनेंट का गेम कैसा लगा?
ओपोनेंट का अच्छा था, हाँ।
कैसे
वो लोकल उनका होम ग्राउंड के लेके थोड़ा क्या बोले, थोड़ा कॉन्फिडेंस ज़्यादा था उनका।
तो नेक्स्ट टाइम के लिए
नेक्स्ट टाइम के लिए हम लोग प्रिपेयर आएंगे और स्ट्रॉन्ग होकर आएंगे।
Okay, thank you, thank you.